बनाउँदा बनाउँदै पानी पर्यो। यहाँ त मस्त नुहाइरहेको छन् कि। So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज फेरि म भिडियो बनाउन आइरहेको छु कि 3 महिनापछि, 3 महिनापछि फेरि म भिडियो बनाउन आइरहेको छु। जे होस् हुन्छ नि, फेरि बिचमा रोकिएको थिएँ कि के हुन्छ हुन्छ भिडियो बनाउँदा बनाउँदै झ्याउ लाग्छ रोकिएको थिएँ। अहिले फेरि सुरु गरिरहेको छु, अब चाहिँ कन्टिन्यू गर्छु भनिरहेको छु कि। जे होस् अहिले चाहिँ म फेरि चौरमा आएको छु, देख्न सक्नुहुन्छ पछाडिको भिडियोमा नि यही चौरमा आउँथेँ। देख्न सक्नुहुन्छ अहिले चाहिँ मेरो साथमा साइकल, यही साइकलमा म घुम्ने हो कि आज गाउँ साइडतिर, किनभने अहिले त तोरीबारीहरू नि त छ नि त, त्यही भएर आज दिनभरि पानी पर्थ्यो, रातभरि पानी पर्थ्यो, त्यही भएर मस्त खोलामा बाढी आइरहेको छ। हुन्छ पानी पर्नुभन्दा पहिला त पानी नै थिएन, अब यहाँ केही समयपछि त पुरै यहाँसम्म आउँछ कि हुन्छ नि। हिजो साँझदेखि आज बिहानसम्म पर्दाखेरि बल्ल यति आइरहेको छ। अब फेरि यो पुरै भरिन्छ क्या बिस्तारै बिस्तारै। माथितिर त पुरै कुहिरै कुहिरो लगाएको छ हुन्छ नि। यो डाँडा चाहिँ यो कुहिरोभन्दा यति माथिसम्म छ के, तर अहिले कुहिरोले ढाकिएको छ। म त यहाँ डाँडामा नै गएको थिएँ कि पहिला, यो कुहिरोले ढाकिएको अहिले त। त्यहाँ अहिले त्यहाँ जाने हो भने त त्यहाँबाट पुरै कुहिरै कुहिरो देखिन्छ क्या माथितिर। जे होस् हुन्छ नि, त्यहाँबाट चाहिँ बब्बाल देखिन्थ्यो, तर आज चाहिँ म जाँदैन, कुनै दिन जाउँला फेरि। जस आज चाहिँ म गाउँ साइडतिर जान्छु, तपाईँहरूलाई खेतबारीहरू देखाउँछु। गाइज यहाँ हेर्नु यो साइकलको हालत कस्तो भएको छ हुन्छ नि। यो पनि बिग्रिएको छ, यो पनि बिग्रिएको छ, नयाँ हालेको थिएँ तर हुन्छ नि टाइटै भएन। अनि यो चेनमा हेर्नु न पुरै खिया लगाइसकेको रहेछ कि, मैले बल्ल आज नोटिस गरेँ। यसमा नि मोबिल हाल्नु छ। अनि यता हेर्नु यो डिसको हुन्छ नि प्लेट छ, डिसै छैन के। यो हालेको थिएँ तर हुन्छ नि यो प्लेट बाङ्गो रहेछ र फेरि बिगारेँ। यस्तो छ कि मेरो साइकलको हालत, यसलाई पनि बनाउनु छ। जे होस् हुन्छ नि यसलाई मैले 4-5 हजार खर्च गरेँ तर पनि राम्रोसँग बनेन के। त्यही भएर सेकेन्ड ह्यान्ड साइकल चाहिँ किन्नु हुँदैन, बरु नयाँ किन्ने होइन, सस्तो भए पनि नयाँ किन्ने के। 20,000को किन्नु छ भने 15,000को किन्ने, तर नयाँ किन्ने के। अहिले त म साइकल लिएर खेतबारीतिर जाँदैछु। जे होस् हुन्छ नि यहाँको बाटो हेर्नु कस्तो बबाल देखिएको छ, देख्न सक्नुहुन्छ बाटो। मैले दुईवटा हात छोडेर हिँडिरहेको छु कि। यो साइकल हुन्छ नि कस्तो स्टेबल छ कि यो साइकल पल्टिँदै पल्टिँदै। गाइज अनि देख्न सक्नुहुन्छ आज त अहिले स्कुलको माहौल छ, त्यही भएर पुरै मान्छेतिर गइरहेको छन् कि उतातिर। जसमा चाहिँ मस्त हुन्छ नि हात छोडेर साइकल हिँडिरहेको छु, प्लस भ्लग गरिरहेको छु। अझ एउटा ब्रेकै छैन, पछाडिको त ब्रेकै छैन, अगाडिको मात्र छ। गाइज यहाँ हेर्नु मैले हात छोडेर हिँडिरहेको छैन अझसम्म। अब यहाँ हेर्नु यहाँ एउटा ब्रेकर छ ठुलो, यसमा पनि मैले हात छोडेर जान्छु कि। देख्न सक्नुहुन्छ हात छोडेरै घटाएको ब्रेकरमा पनि यस्तो स्टेबल छ कि यो चाहिँ। अझै बल्ल गाउँतिर त आइसकेँ। यहाँ पानी कति छ बाटोमा, यतातिर पुरै खेतै खेत छ। जस हुन्छ नि यस्तो बाटोमा हिँडिरहेको छु कि देख्न सक्नुहुन्छ पानी छ। अझ यो यसको त झन् ब्रेकै छैन, यी ब्रेकै छैन। देख्न सक्नुहुन्छ यता पनि पुरै हरियो हरियो छ, यता पनि पुरै हरियो हरियो। मेन कुरा चाहिँ यहाँ हेर्नु, अब यहाँ म सक्छु कि सक्दिनँ भन्ने कुरा है। एउटै हातले ओइ, ओइ, ला, ए, गऱ्यो यार, बल्ल बल्ल कटायो कि। जस हुन्छ नि कति ठुल्ठुलो घर बनेको कि यतातिर त, जस मजा आउँछ कि हुन्छ नि अलि टाढा टाढा ठुल्ठुलो घर। हुन्छ हुन्छ डाँडाहरू कस्तो कडा देखेको छ हुन्छ नि, पुरै कुहिरै कुहिरो लगाएको बब्बाल देखेको छ क्या। गाइज यहाँ हेर्नु यो फुल हो, अहिले हुन्छ नि कस्तो पातहरू कस्तो छ। म छुने बित्तिकै यसलाई नमस्ते गर्छु हेर्ने, छुएँ नि ऊ खुम्चिसक्यो। फेरि अलि राम्रोसँग छुनुपर्छ हेर्ने, ऊ सबै खुम्चियो कि पातहरू। यताबाट ट्राई गरौँ है, अलिक राम्रो कहाँ यहाँ रहेछ कि हेर्ने, यहाँ चाहिँ नि यी एकचोटि छुने बित्तिकै खुम्चिन्छ कि, यी सबै खुम्चिसक्यो। गाइज म त यहाँ मस्त एक्लै बसिरहेको छु कि हुन्छ नि कस्तो आनन्द के, चारैतिर खुल्लै खुल्ला, यतातिर त पुरै धानै धान छ। साइकललाई चाहिँ यहाँ राखेको छु। यतातिर देख्न सक्नुहुन्छ पुरै यो खर हो, यतातिर पनि पुरै धानै धान छ कि देख्न सक्नुहुन्छ। मेरो पछाडि पनि पुरै धानै धान छ। यो घर कस्तो बब्बाल देखेको छैन, देख्न सक्नुहुन्छ यतातिर डाँडाहरू अनि कस्तो बब्बाल बब्बाल घरहरू छ। अनि कोही छैन कि वरिपरि, देख्न सक्नुहुन्छ कोही छैन वरिपरि, एकजना बुवा मात्र यता जाँदै हुनुहुन्छ। हुन्छ नि अहिले त यहाँ खतरा ठाउँमा आइरहेको छु कि म चाहिँ हुन्छ नि पुरै कच्ची नै कच्ची बाटो छ। यतातिर देख्न सक्नुहुन्छ पुरै कच्ची नै कच्ची छ। अनि यता साइडमा चाहिँ कुलो बगिरहेको छ कि, अहिले त घाँसले केही पनि देखेको छैन नि त, तर यता पानीको आवाज आइरहेको छ कि। देख्न सक्नुहुन्छ यतातिर नि कुलो बगिरहेको छ, यतातिर नि कुलो बगिरहेको छ। अनि माथितिर हेर्नु न डाँडाहरू कस्तो कडा देखेको छ। मेन त मलाई यता माथि डाँडामा जान मन लाग्यो कि, यता माथि डाँडाबाट तल हेर्ने हो भने चाहिँ पुरै बादलै बादल देखिन्छ कि अहिले चाहिँ जताततै। त्यस्तो हुन्छ कि यहाँ माथि सिन चाहिँ त्यस्तो देखिन्छ। जस कुनै दिन जाम्ला, भिडियो कन्टिन्यू हेर्दै गर्नु। जस माथि गएर हुन्छ यस्तै पानी परेकै बेलामा जान्छु कि, सायद यसपछिको भिडियो आउन सक्छ, त्यो भिडियो चाहिँ पानी परेको बेला कुरेर बल्ल जान्छु क्या म चाहिँ। त्यहाँ अगाडि भैँसी पालिरहेको छन् कि, देख्न सक्नुहुन्छ यहाँ गोठ छ, भैँसीहरू छ कि त्यहाँ चाहिँ यस्तै पाल्छन् यता तराईतिर चाहिँ भैँसीहरू। गाइस देख्न सक्नुहुन्छ सबैभन्दा मेन कुरा चाहिँ यहाँ हेर्नु, यता पनि घाँस छ, यता पनि घाँस छ, यस्तो बब्बाल तरिकाले आइरहेको छ यहाँ चाहिँ। अनि देख्नुभयो यहाँ फेरि आन्टीले माछा मारिरहनु भएको छ कि, यहाँ कुकुरहरू बसिरहेको छ। गाइस म यहाँ मस्त आडेस लगाएर बसिरहेको थिएँ, यो त हल्ले हेर्ने ऊ हल्लिरहेको हो कि। ल ल कुकुरै आयो कि, ज्ञानी रहेछ जेस। हेर्नु यसले हात दिएको, हात दे, हात दियो, देख्नुभयो गाइस हात दिइरहेको छ यसले चाहिँ। हातले, अर्को हातले, तँले त्यो हातले, ए बुच्चा रे त कडा रहेछ यो कुकुर त। यसलाई बिस्कुट किनिदिनु पऱ्यो क्या अब। गाइस हेर्नु यसलाई भोक लागिरहेको छ, त्यही भएर मसँग आइरहेको छ कि। गाइस यहाँ हेर्नु यसलाई हेर्नु, यसले माया बुझेको के, देख्नुभयो ऊ हात दिइरहेको छ। ए मेरो कपडा पुरै फोहोर गरिदिइसक्यो यसले। तर मैले बिस्कुट त किनिसकेँ, अनि कुकुर पनि आइरहेको छ कि। ला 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 म यसलाई बोलाइरहेको छु, हेर्नु कस्तै आइरहेको छ। ल ल ल खा, यसले खाएन यार, खा, मात्तिको रहेछ। ल ल ल खायो खायो, अरे यार खान आफै खाने रहेछ क्या। खायो यार, 10 रुपियाँको इज्जत बचा। खायो खायो बल्ल खायो। त्यो देख्न सक्नुहुन्छ अहिले पुरै बिस्कुट खाएर भइसक्यो कि। अब हात दे भन्छ एकचोटि, हातले हातले ओइ हातले, खानामा चाहिँ बिजी यार। हातले हातले ओइ हातले हातले दिने हातले हातले खाने बित्तिकै हिँडिहाल्यो क्या, हात पनि दिएन त्यसले, बोलाउँदा नि आएन, गयो उतातिर। अहिले त म हाइवेमा नि आइसकेँ। हुन्छ नि त्यो कुकुरले चाहिँ खतरा उस गर्यो कि, सुरु सुरुमा थोरै माया गरे जस्तो गरेको थिएँ, त्यसपछि त्यसले आफै हुन्छ नि टाउको मसार्यो कि, अनि त्यसपछि बिस्कुट दिन्छु भनेर दिन गएको, खायो, खाएपछि त बालै दिएन मलाई त, आइज भन्दा नि आएन, हात दे भन्दा नि दिएन, सुरुमा त दिएको थियो नि। अब चाहिँ म जान लाग्छु त्यो साइडतिर, देख्न सक्नुहुन्छ अहिले हात छोडिरहेको छु, यत्तिकै म मुभ गरिदिन्छु है। देख्नुभयो देख्नु यत्तिकै पुरै घुम्टी रोटेट गरिसक्यो कि, देख्न सक्नुहुन्छ। यता थोरै अलिक हुन्छ नि लामो समयसम्म धान देखियो नि त यतातिर, जे हल्का फुल्का पानी पनि परिरहेको छ, तर पनि म भिडियो बनाउन हिँडिरहेको छु कि ढुक्क छ कि। साइकल बाइकमा बरु हुन्छ नि यस्तो गर्न मिल्दैन, साइकलमा त दुई हात छोडेर गर्नु मिल्छ। अहिले त म मेन गाउँमा पनि आइसकेँ। यहाँनिर यस्तो लामो खेती छ नि धानको, देख्न सक्नुहुन्छ। अझ त्यहाँ दुई तिनजना हुन्छ नि अन्टीहरू नि काम गरिरहनु भएको कि, त्यही भएर अलिक नर्भस नर्भस भइरहेको कि बोल्नको लागि। यतातिर पुरै हुन्छ नि धानको बारी छ। मेन कुरा त देख्न सक्नुहुन्छ पुरै कुहिरो कुहिरो लागेको छ, अहिले त केही पनि देखेको छैन। अघि त यतातिर डाँडाहरू पनि देखेको थियो, अहिले त डाँडा पनि देखेको छैन, देख्न सक्नुहुन्छ। यतातिर देखेको रहेछ, यतातिर त केही पनि देखेको छैन कि, देख्न सक्नुहुन्छ। यतातिर पनि पुरै धानै धान रोप्नु भएको छ। अनि यहाँ हेर्नु न तिनजनाले ठ्याक्कै यहाँ तिनजनाले धानमा के गरिरहनु भएको छ कि। त्यही भएर नि मलाई बोल्नलाई कस्तो नर्भस नर्भस लागिरहेको थियो कि, मैले सोचिरहेको थिएँ कि होइन अझै तलतिर जाऊँ, तल होला र बोलाउँला भनेको थिएँ। जस केही भएन, बोलिहालेँ यहीँ बसेर। हुन्छ नि मान्छे भयो भने चाहिँ म बोल्नै सक्दिनँ कि। सो गाइज अघि त मैले तपाईँहरूलाई त्यहाँ माथि देखाएको थिएँ, तर मेन हुन्छ नि धानको रोपाइँ चाहिँ यता रहेछ कि पछाडिपट्टि देख्न सक्नुहुन्छ। कस्तो कडा देखिएको छ, वहाँदेखि सुरु भएको पुरै धानै धान धानै धान धानै धान, यता पनि धानै धान वहाँसम्म हो कि। अनि मेन कुरा त देख्न सक्नुहुन्छ पुरै बादलै बादल लागेको छ, अनि हल्का फुल्का पानी पनि परिरहेको छ कि, तपाईँहरूले थाहा पाउनु भएको छैन होला। मैले अब कसरी बताइदिउँ भन्दाखेरि चाहिँ यहाँ पानीको थोपा थोपा परेको भए थाहा हुन्थ्यो, सानो सानो परिरहेको छ कि मोबाइलको स्क्रिनमा, अनि हातमा पनि परिरहेको छ हेर्नु, कस्तो हातमा पनि थोपा पनि देखेको रहन्छ कि हातमा, तर मोबाइलको स्क्रिनमा चाहिँ देखेको छ कि। भिडियो बनाउँदा बनाउँदै पानी पऱ्यो, त्यही भएर म चाहिँ साइकल दौडाइरहेको छु कि। देख्न सक्नुहुन्छ पछाडि पुरै पानी परिरहेको छ, थोरै पऱ्यो भन्दा भन्दै एकदम ठुलो पऱ्यो कि। गाइज मेरो हालत देख्नु, पानी परेर पुरै हुन्छ नि यस्तो सानो ओडार रहेछ, जे सानो त नभन होइन मेरो लागि एकदमै ठुलो हो कि। एक्कासी पानी परेको कता जाम कता जाम भएको ठ्याक्कै ताको त ओडार रहेछ कि, जस बच्चियो कि, जस हुन्छ नि यस्तो छ, बस्ने ठाउँ छैन, यता पुरै खोलै खोला, फेरि बिदो भइसक्यो देख्न सक्नुहुन्छ। जस यतातिरको भ्यू चाहिँ राम्रो रहेछ, देख्नुभयो यतातिरको डाँडा देखेको थियो, अलि यो पनि ढाकिन लागिसक्यो कि, फेरि कुहिरो बढ्दै बढ्दै गयो नि त, त्यही भएर। गाइस देख्न सक्नुहुन्छ हल्का फुल्का पानी बिदो भइसक्यो, जसमा यहाँ हल्का 5-7 मिनट नै बसिसक्यो कि। फेरि यताबाट कुकुर आएको, कति धेरै कुकुर रहेछ कि यतातिर चाहिँ, बढ्यो फेरि पानी बढ्यो कि।
गाइज, यहाँ त पानी नै रोकिएको छैन के हुन्छ नि, म लगभग लगभग बसिसकेँ आधा घन्टा जति। अब त मैले थम्बनेल नै यहीँको बनाइसकेँ कि आज। अब यो भिडियोको लागि थम्बनेल पनि बनाइसकेँ यहीँको। जे होस् हुन्छ नि, पानी बिदो होला होला भनेको झन् हुँदै भएन के। देख्न सक्नुहुन्छ झन् दर्किसक्यो, थोरै थोरै दर्किरहेको छ। मेन कुरा चाहिँ के हो भन्दाखेरि मसँग प्लास्टिक छैन के। प्लास्टिक भएकै मोबाइलमा मोबाइल राखेर जानुहुन्थ्यो, प्लास्टिक नै छैन। अब लगभग बस्यो होला कि यहाँ 1 घन्टा जति नै बस्यो होला कि, तर पानी नै बिदो भइरहेको छैन कि। यतातिर देख्नुभयो कुनै डाँडा चाहिँ देखेको छैन कि, पुरै कुहिरोले ढाकिसकेको छ। यता पुरै अगाडि सबै डाँडा ढाकिसकेको छ कि। गाइस, देख्न सक्नुहुन्छ म जान्छु भनेको थिएँ, अहिले त झन् जान्छु भन्दा भन्दै नि यत्रो ठुलो पानी परिसकेको देख्न सक्नुहुन्छ, झन् ठुलो पानी परिरहेको छ। पानी एकदम परेर अन्त पुरै भिजिसकेको छ, देख्न सक्नुहुन्छ। अहिले दिदी आएर फेरि दिदीले उस गर्नुभएको छ क्या, दिदी आएर दिदीले बल्ल मलाई यो ल्याइदिनु भयो क्या। अब बल्ल हामी जाँदैछौँ घर। यो दिदीले भिडियो बनाइराख्नु भएको छ क्या। आउँदा आउँदै फेरि यहाँनिर कस्तो खोलामा आएर बसेको थिएँ, पानी त रुक्दै रुकेन 1 घन्टासम्म। त्यसपछि फेरि मम्मीलाई फोन गरेर यो आइसकेको छ। अब चाहिँ यो लाएर बल्ल हामी जान्छौँ घरतिर। सो गाइज, अहिले त म घर पनि आइसकेँ। जस पानी एकदम परेको थियो, त्यसपछि दिदी लिन जानुभएको थियो कि, तपाईँले देख्नुभयो होला। जस घर आएर खाना खाएर सुतेको, सिधै 4:30 बजी उठेको के। अहिले त 4:30 पनि बजिसकेको छ। यता मोबाइल छैन हुन्छ। गाइज, देख्न सक्नुहुन्छ अहिले 5 पनि बजिसकेको, 5-7 भइरहेको छ। म सिधै खाना खाएर उठेँ, खाना खाएर उठ्दाखेरि चाहिँ 4:30 भएको थियो कि। अनि म आफै चाउमिन बनाएर अनि चाहिँ हामी नास्ता खाँदैछौँ। अब यो नास्ता खान्छु। गाइज, मेन कुरा चाहिँ के हो भने बाहिर अझै पानी परिरहेको छ कि, बाहिर अझै पानी परिरहेको छ। धन्न म आएँ कि नाइ भने दिनभरि उहिन्थेँ। यस आयो, अब नास्ता खाँदैछु। नास्ता खाएर कतै गइएछ भनेर तपाईँहरूलाई म देखाउँछु। देख्न सक्नुहुन्छ अझै नि पानी परिरहेको छ। यहाँ त मस्त नुहाइरहेको छन् कि फुच्चे फुच्चे। अन्त मेन कुरा त हेर्नु, यहाँ नुहाइरहेको छन्, यता माथिबाट पानी आइरहेको छ, यहाँबाट पानी आइरहेको छ, अनि यहाँ झन् जम्मा भयो जस्तो भइरहेको छ। So guys, this is the next day. हिजो त दिनभरि रातभरि पानी परेर निस्किनै पाइएन। तपाईँहरूलाई थाहा भयो होला मेरो हालत कस्तो थियो हिजो। जस आज चाहिँ घाम लागेको छ कि, देख्न सक्नुहुन्छ आज बल्ल घाम उदाएको छ 2-3 दिनपछि। हुन्छ नि, हिजो त दिनभरि रातभरि, अस्ति पनि दिनभरि रातभरि पानी पऱ्यो के, त्यही भएर यो खोलामा पानी नै थिएन। अहिले देख्न सक्नुहुन्छ कति धेरै पानी भइसक्यो, यत्रो धेरै पानी भयो कि। यो पनि पुरै बिस्तारै बिस्तारै भरिन्छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ पहाड पुरै कुहिरै कुहिरो लागेको थियो, अहिले त हल्का फुल्का देखिएको छ कि, हल्का फुल्का के भने टन्नै देखिएको छ कि। जस हुन्छ नि, हिजो दिनभरि रातभरि पानी परेर मलाई फाइदा पनि भयो कि, बाहिर निस्किएन अनि भिडियो एडिट गरेर नि भइसकेँ। त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ बाई।
It's so dark.